अनि यो सोझो सिम्पल गाउँको मान्छेलाई चाहिँ के चिज मन पऱ्यो क्या तपाईँको च्याङ्बा चाहिँ के चिज एकदम मन पऱ्यो?
मलाई यस्तो भयो मेरो जिन्दगीमा दाइ धेरै खालको च्याङ्बाहरू आयो, कति त एकदम छट्टु एकदम चिट गर्ने, मैले त्यस्तो व्यक्तिहरू नि पाएको छ होइन। अब पार्ट सबैको हुन्छ, त्यो कुराहरूलाई निकाले यताउता निकाल्नु पनि हुँदैन होइन, चाहिने कुरा निकाल्नुपर्छ हो कि होइन। जिन्दगीमा धेरै खालको मान्छे भेट्यो मैले पनि है। अनि तर सुरुमा भेटेको च्याङ्बा भनेको अहिले जो मेरो हस्बेन्ड हुनुहुन्छ उही हो। अनि त्यसपछि उसँग छुटेपछि पनि जिन्दगी भन्ने कस्तो रहेछ भन्दाखेरि चाहे तपाईँको होस्, चाहे उहाँको होस्, चाहे उसको होस्, त्यसको होस्, जसको पनि होस्, मेरो पनि होस् होइन, एउटा जाने बित्तिकै अर्को आउँछ
हो र? मेरो कहाँ छ कि?
होइन। त्यो समय समय लाग्छ नि त दाइ, जस्तै एउटा जाने बित्तिकै फुत्तै आउने त होइन नि त।
2 वर्ष भयो नआएको, 2 वर्ष भयो एक्लै बसेको म त।
हजुर अब आउँछ नि त, ढिलो आओस् कडा आओस्। अनि अब जिन्दगीमा मेरो धेरै खालको च्याङ्बाहरू आयो, तर पुरानो माया भनेको पुरानो माया हुँदो रहेछ है।
हुँदो रहेछ पक्कै पनि।
मैले त्यो पनि भोगेरै थाहा भयो। अनि मैले अघि भने नि तपाईँको, यदि छुटेर जोड्नुको पनि केही कारण छ नि त। जस्तै ऊ जस्तो उसँग अब त्यो मेरो कारणले छुट्यो, हामी दुईजनाकै कारणले छुट्यो, फ्यामिलीको कारणले छुट्यो, त्यो कुरा त म अहिले यहाँ नभनौँ, आफ्नो मनमा छ होइन, उसलाई थाहा छ मलाई थाहा छ हो। अनि अब छुटिसकेपछि चाहिँ ऊ जतिको राम्रो, सोझो, इमान्दार धेरै खालको आयो नि त। ऊ त्यो एउटा च्याङ्बा गयो, अर्को धेरै खालको आयो, तर ऊ जतिमा ऊ जस्तो उसको जस्तो गुण चाहिँ मैले कसैकोमा देखेन कि, उसको जस्तो गुण मैले कसैकोमा नि भेटेन। अनि ओहो मान्छे त त्यो सही थियो नि त भन्ने लाग्यो नि त। त्यसपछि चाहिँ दाइ अनि मैले फोन गरेको अन्त
नम्बर रहेछ, सेभ रहेछ।
अँ सेप त थिएन, के भन्छ अरे कान्टा चाहिँ थियो दिमागमा।
कति समय भएको थियो न? ए कन्ठै थियो? वाउ।
अनि फोन गरेँ अनि धेरै फकायो। अन्त अब म पनि अलिकति हामी उमेरको हिसाबले पनि अलिकति फरक छ, त्यो भएको मान्छेको सोचाइ हो, सोचाइ अब धेरै कारणहरू थियो त्यो पहिला छुट्नुमा नि।
ओके, मायाले के हेर्छ? मायाले के चिज हेर्छ मेन चाहिँ?
मायाले त अब के हेर्नु, मैले त अरूले त के हेर्छ थाहा छैन त है। अब मैले त अब मन हेऱ्यो होइन, मान्छेको नि मान्छे राम्रो मात्र भएर के गर्नु होइन, कस्तो कस्तो मन हुन्छ नि त मान्छेको, कतिसम्म नराम्रो मन हुन्छ नि त हो। अन्त उसकोमा चाहिँ मैले के हेरेँ भन्दाखेरि इमान्दारिता, यति सोझो, इनोसेन्ट, व्यवहारिक, त्यतिको चाहिँ मैले नपाएर चाहिँ कुकुर जस्तो उसको पछि लाग्यो कि। अनि पाउँदै पाएन त, कहाँ कहाँ गएन, पाएन मैले त,
त्यसैले आज उहीसँग हुनुहुन्छ फेरि।
मैले पाएन। ऊ जतिको उसँग जोड्दाखेरि त उसँग जब सँगै थियो, जोडिएको थियो त्यो टाइममा त मैले उसलाई बुझेन, तर ऊ मेरो जिन्दगीमा गइसकेपछि धेरै मान्छेहरू आयो। अनि आएपछि र त्यो मान्छेहरूबाट चोट खाएपछि मैले के सिक्यो भन्दाखेरि र अलिकति यसो फरक हेर्दाखेरि पनि ऊ अरूभन्दा धेरै फरक लाग्यो। अनि उनै सोझो, उनै इमान्दार, उनै व्यवहारिक पायो। अनि त्यसपछि चाहिँ पछि लाग्यो कि उसको पछि लाग्यो म।
कतिपय चिज चाहिँ आफूसँग हुँदाखेरि मतलब हुँदैन अरे के, टाढा भएपछि चाहिँ धेरै याद आउँछ अरे, त्यो भएको होला है।
अँ हो त्यो भएको, त्यो भएको। त्यसपछि त ज्यान, मेरो ज्यानै झन्डै झन्डै गएको कि अन्त त्यसको पछि लागेर त्यस्तो छ फेरि।
है त्यस्तो।
धेरै फकाएँ नि यो च्याङ्बालाई त मैले।
तर आफ्नो बनाएर छाडियो नि त होइन।
कहाँ दाइ फोनै नउठाइदिने, च्याङ्बा कता हो भन्दा के मतलब त भनिदिन्छ। अन्त बिचराको मैले मन धेरै दुखाएको छ, किनभने अब म ऊभन्दा त अलिकति उमेरमा पनि म सानो छ, अलिकति बुद्धि आएन होला होइन, बेला वयसमा बुद्धि आउँदैन होइन, अलि पछि पछि भोग्दै गएपछि
दिमाग आउने हो,
आउँदो रहेछ कि, भोग्दै गएपछि हो यस्तो हुन्छ भन्ने हुँदो रहेछ नि त।
ठक्कर खानु पर्यो, धोका खानु पर्यो, अनि बुझ्ने हो क्या मान्छे के हो भनेर।
ठक्कर खायो
साँचो माया गर्ने मान्छे पाइयो, त्यो ठुलो कुरो हो
दाइ। मैले सबभन्दा दुःख भनेको उसकै पछि लागेर पाएँ मैले दुःख।
है। कति समय लाग्नु पऱ्यो पछि चाहिँ?
मलाई यस्तो कुराहरू त त्यो भन्यो भने कस्तो कस्तो लाग्छ होइन, धेरै पछि लाग्यो। आउनु आयो, ऊभन्दा राम्रो आयो, ऊभन्दा धनी पनि आयो, तर ऊ जतिको सोझो, ऊ जतिको इमान्दार चाहिँ दाइ सायद ऊभन्दा सोझो, ऊभन्दा इमान्दार अरू कोही आएको भए अहिले म अरू कोहीसँग हुन्थ्यो होला नि त होइन। आएन नि त, मैले पाएन नि त। राम्रो पायो, ह्यान्डसम पायो, धनी पायो, तर मनको धनी त उही हो, इमान्दार त उही हो। त्यही भएर
जीवन काट्नलाई धनको मात्र धनी भएर हुन्न, मनको धनी चाहिन्छ।
हुँदैन मनको धनी हुनु।
हामीलाई बुझ्ने चाहियो नि त।
हामी त अहिले पो अब अलिकति चिटिक्कै ड्रेस लगाएर हिँड्छ होइन। हामी त एकदमै साधारण तरिकाले जिउने व्यक्ति हो। हामीलाई चाहिँ साधारण तरिकाले जिन्दगी जिउँदा नै सहज लाग्छ कि, त्यो भएको कारणले म त्यति साह्रो ड्रेसअप पनि म त्यति साह्रो गर्दैन कि।
अहिले अतीतको कुरा गर्दा, पास्टको कुरा गर्दा आँखा रसाइरहेछ
कस्तो कस्तो लाग्ने क्या दाइ। अन्त अब दुनियाँलाई भनेर के काम होइन, भएको कुरा हो। तर उसको लागि म धेरै रोयो,
है?
फकाउनै गाह्रो भन्यो नि। केटा मान्छेको मन त यति कठोर हुँदो रहेछ नि। आमामामा, पहिला त दाइ मेरो पछि त कुकुर पछि लागे जस्तो लाग्थ्यो कि यो च्याङ्बा होइन। अनि बिचमा अब कहिले त मेरो अब मलाई मन परेर के गर्नु त, मेरो बाउलाई मन परेको थिएन, मेन भनेको मेरो हजुरआमालाई मन परेको थिएन है सुरुमा।
ए सुरुमा
यहाँ त्यस्तै त्यस्तै कारणले पनि हो क्या, अब यताउता छुट्ने यताउता कुराहरू हुन्छ नि होइन। अब धेरै कारण छ, म कसैले दोष चाहिँ दिन चाहदिनँ होइन, तैपनि समयको दोष हो, त्यस्तै भइदियो होला।
समयको दोष हो त्यो। हो हो हो
अनि पहिला चाहिँ ऊ मेरो पछि चाहिँ कुकुर पछि लागे जस्तो लाग्थ्यो होइन। एकछिन फोन उठाएन भने त गरेछ गरेछ होइन, मान्छेले फोन नउठाएपछि त नगर्नु नि हो भनिदिने, तै पनि गर्ने थियो। अनि तर पछि लास्टमा चाहिँ के भयो, जब मैले उसलाई बुझ्यो, उसको माया बुझ्यो, उसको इमान्दारी त देख्यो, त्यसपछि चाहिँ हो कुकुर पछि लागे जस्तो म फेरि उसको पछि लाग्नु थालेँ कि। बल्ल बल्ल बिहा भएको मारो। अनि च्याङ्बाले बिहा गर्ने भनेको कि मैच्याङले भन्छ, मैच्याङले भने सायद अब मैले यस्तो एउटा छ नि त्यो मर्दले आँटे कति दिन रे, केटीले आँटे एकैछिन भन्छ नि।
है। एकछिन, त्यही नै भयो। फेरि प्रायः चाहिँ भनिन्छ है, सबै होइन भनिन्छ, प्रायः छोरा मान्छे चाहिँ छोरीको पछि लाग्छ अरे होइन। तर माया गर्ने मान्छे जसले पनि त जसको पनि पछि लाग्न पाइयो नि होइन।
हजुर हजुर
माया गरेपछि त छोरा न छोरी मन त हो नि, के के हो
पाइयो, त्यो पनि हो।
होइन। माया लागेपछि त तपाईँलाई
मैले धेरै दुःख पाएँ दाइ। अहिले मलाई यो कुराहरू गरिरहँदाखेरि त्यो उसको पछि लाग्दाखेरिको त्यो दुःखको दिनहरू
के थियो दुःख साँच्चै? दुःख चाहिँ कस्तो दुःख पाउनुभयो सोध्न मन लाग्यो थोरै।
कस्तो भन्दा नि, अब नजोड्नु जोडिहालेको थियो, नलाउनु माया लगाइहालेको थियो। अब लाएको माया पनि छुटेर जाँदो रहेछ, जोडेको सम्बन्ध पनि त टुटेर जाँदो रहेछ होइन। अनि अब कति रमाइलो हुन्छ कोहीसँग राम्रो सम्बन्ध जोड्दा होइन। अब झन् मायाको सम्बन्ध त यति मिठो हुन्छ, त्यो जो जसले पाएको छ होइन उहाँहरूलाई थाहा होला। जो जसले अब माया के हो, सुरुमा भेट्दा कस्तो हुन्छ, बोल्दा कस्तो हुन्छ, मन मिलेको मान्छेसँग जुड्दा कस्तो हुन्छ, त्यो त जो मान्छेले भोगेको छ उहाँहरूलाई थाहा होला होइन। जो जसले भोग्नु भएको छ नि उहाँहरूलाई थाहा होला। त्यही अब पछिको कुराले चाहिँ मलाई अलिकति अहिले पनि मलाई कति कुरामा रिग्रेट लाग्छ कि
के कुरामा?
अब मैले उहाँलाई चाहिँ टाइममा बुझेन नि त त्यही कुरामा।
कहिले त्यस्तो नराम्रो सोच आयो लाइक हुन्छ नि, नआएको होस् तर पनि कस्तो हुन्छ अब आफूले माया गर्ने मान्छे टाढिँदैछ होइन, आफूले चाहेको चिज पाइरहेको छैन, अनि अब म त एक्लो छु यो ठाउँमा, अथवा मलाई बाँचेर पनि के अर्थ टाइपको कहिले सोच आयो त्यस्तो?
जस्तै अब हामी बिच जब कुरा हुँदैन थियो तब चाहिँ भयो।
कहिले त्यस्तो सोच आयो, आत्महत्या टाइपको सोचहरू आयो?
त्यति साह्रो त अब त्यस्तो भन्दा नि अब त्यति साह्रो चाहिँ आएन, किन भन्दाखेरि अब घरमा आमा छ बाउ छ होइन, त्यति साह्रो चाहिँ मैले त्यो गर्ने टाइपमा चाहिँ मैले सोचेन।
तर एक्लो फिल चाहिँ भयो, रुवायो?
धेरै
मायाले रुवाउँछ?
कति रुवाउँछ कति रुवाउँछ, राम्रो मान्छे पऱ्यो भने हाँसाउँछ, नभए त रुवाएको रुवाइ गर्छ हो, अन्त गाह्रो छ।
यहाँको के केसमा तपाईँ चाहिँ किन रुनुभयो?
म फेरि कस्तो भन्दाखेरि चाहिँ कसैको माया पाए पनि एकदम रुने, नपाए पनि रुने, अब त्यो खुसीले रुने कि है, नपाए पनि म साह्रो रुन्छु कि।
मेरो जिन्दगीमा दुईजनासँग ब्रेकअप भयो है।
हजुर।
एउटासँग चाहिँ के भयो भन्दाखेरि चाहिँ ठ्याक्कै यो कुरा निकाल्न मन लाग्यो, तपाईँको अन्त मेरो सुनाउन एकचोटि होइन। एकजनासँग चाहिँ के भयो, जस्तै तपाईँको च्याङ्बा जस्तै एकचोटि फोन नम्बरमा 100 चोटि फोन गर्थेँ होइन, कहाँ छ केमा चाहियो अपडेट होइन। अनि उसले मलाई ब्रेकअप दिँदा के भनेर छोडेको थाहा छ, तँसँग लभ पर्दाखेरि त म पिन्जडामा परे जस्तो भयो होइन, बाँधेर राखिस् होइन, तर केयर गरेको देखिएन नि त, कहाँ छ थाहा पाउनु त मेरो अधिकार होला नि त होइन, कुन ठाउँमा छ के गर्दैछ। अनि ए मैले पिन्जरामा राखेको रहेछु त्यसैले मेरो ब्रेकअप भयो भनेर मैले जब जब दोस्रो मेरो लभ पऱ्यो नि उसलाई मैले पुरै फ्रिडम छोडिदिएँ होइन, जहाँ जाओस् जेसुकै होस् विश्वास गरेँ। उसले फेरि के भनेर छोडेँ थाहा छ, तैँले मेरो वास्तै गर्दैनस्। अब धेरै वास्ता गऱ्यो पिन्जरामा राखियो होइन, अब ठिक छ त फ्रिडम छोड्यो वास्तै गर्दैनस् भने।
होइन दाइ, तपाईँलाई बुझ्ने मान्छेले छ नि यत्तिकै बुझ्छ, तपाईँको माया बुझ्ने, तपाईँलाई बुझ्ने मान्छेले यत्तिकै बुझ्छ। तर हामीले के गर्नुपर्छ थाहा छ? जानेलाई जान दिनुपर्छ कि आफू चाहिँ स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ।
जानलाई जान दिनुपर्छ,
जानलाई जाने मान्छेले जान चाहिँ दिनुपर्छ।
रोकेर रोक्न सकिँदैन।
अनि रोकेर रोक्यो भने अघि जस्तै पिन्जरामा थुनेको कुरा हुँदैन त। त्यही अन्त दाइ।
सो भनेपछि मायाले रुवाउँछ पनि, यदि साँचो माया गर्ने मान्छे राम्रो बुझ्ने मान्छे पायो भने मायाले जिन्दगीभर खुसी पनि राख्छ।
जस्तो दाइ म एउटा तपाईँलाई कस्तो भन्नु मन लाग्यो एउटा कुरा है।
प्लिज।
म बिहा गर्नुभन्दा अगाडि धेरै रोएर अब लास्टमा त अब मान्छेहरू नि कस्तो कस्तो स्वार्थी निस्क्यो भन्दा जिन्दगीमा धेरै मान्छेहरू आयो, कसैको नाम पनि ननिकालौँ। अनि अब पहिला अब आफूले माया गर्नेसँग त अब छैन, अनि पछि त्यो पछि चाहिँ अब गुमाइसकेपछि चाहिँ रिग्रेट भयो नि त हल्का होइन। अनि अब पट्याउन पनि गाह्रो, अनि अब राम्रो पनि अब जब मेरो च्याङ्बासँग राम्रो कुरा हुँदैन थियो त्यो टाइममा त म कति ठाउँमा एक्लै जान्थ्यो, एक्लै रुन्थ्यो, एक्लै बस्थ्यो। त्यो टाइमको दुःखहरू म अलि नसम्झिम भन्छ, दिमागमा चाहिँ आइरहेको हुन्छ होइन। धेरै रोएको थियो
रुनु पर्यो आफ्नै कारणले, परिस्थितिको कारणले।
परिस्थितिको कारण।
सो अहिले खुसी हुनुहुन्छ। एउटा क्लिप एकदम भाइरल भएको थियो, मैले माया गर्ने मान्छेसँग मेरो च्याङ्बासँग फाइनल्ली बिहे भयो, म खुसी छु भन्नुभएको थियो। अनि त्यहाँको दुई चारवटा कमेन्टहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ जहिले राम्रो नराम्रो दुइटै कमेन्ट आउँछ नि त, तर हाम्रो चाहिँ फेरि नराम्रो कमेन्टमा धेरै ध्यान जान्छ क्या होइन।
ओ हो लसो,
अनि भर्खरै बिहे भएको छ, यति धेरै पनि नभन् होइन, कुन दिन छुटेको फेरि देख्नु नपरोस्, यस्तो यस्तो कमेन्टहरू आइरहेको थियो क्या। त्यो देख्दा कस्तो लाग्छ आफूलाई
मलाई त केही पनि लाग्दैन दाइ,
है?
केही पनि लाग्दैन। म मेरो तरिकाले गरिरहेको छु, जोसुकैले ख्याउ ख्याउ जेसुकै भनोस् मलाई त्यो म मतलब गर्दैन खासै।
है आफ्नो खुसी त व्यक्त गर्न पाइयो नि होइन।
हो, मलाई त्यो म कहिले पनि नराम्रो कुरा हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन, गर्दा पनि गर्दैन।
तर यो समाज अथवा यो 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 हाम्रो नेपाली अथवा मानव मानिसले के हामी आफ्नो खुसी त सेयर गर्न पाउने अधिकार त छ नि है।
छ
अनि त्यो खुसीमा डाहा गर्ने चाहिँ धेरै क्या, रमाउने कम है। किन डाहा गर्छन् होला?
खोइ मान्छेको तपाईँको जो मान्छेले चाहिँ अब हुन्छ नि त्यो गर्नु सक्दैन नि राम्रो राम्रो कामहरू, अक्सर अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ डाहा लाग्दो रहेछ कि।
ओके, हाम्रो खुसी हामीले व्यक्त गर्न पाउनु पऱ्यो नि त। भोलि मेरो पोडकास्ट राम्रो भयो, यस मेरो पोडकास्ट राम्रो भयो भने म हल्ला गर्न नपाउनु।
पाउँछ पाउँछ। जस्तै मेरो बिहा भएको थियो होइन, मेरो बिहा भयो खुसी थियो नि त म त, अन्त खुसी व्यक्त गर्न पाउँछ दाइ।
तर डाहा गर्ने चाहिँ धेरै है। खुट्टा तान्ने मान्छे कतिको भेटियो लाइफमा?
धेरै मान्छेले खुट्टा जतिसुकै तानोस् आफूले टिकाउन चाहिँ सक्नुपर्छ दाइ, अनि माथि पुग्ने हो कि। अब उसले तान्यो भन्दैमा अब हामी नै तानिँदै गयो भने त गयो नि होइन। खुट्टा तान्ने मान्छे जिन्दगीमा सबैको हुन्छ, धेरै हुन्छ। आफूले के गर्नु पर्यो, अटिक भएर टिकाउन चाहिँ सक्नुपर्छ।
आज म यति धेरै डुबेछु तपाईँको कुरामा अघि आएदेखि, ट्याक्सी बिचरा कस्तो गाह्रो हुन्थ्यो नि त ट्याक्सीमा देख्दा मलाई यति धेरै माया लाग्यो। मलाई चाहिँ रिग्रेट भयो किन बोलाएछु मैले बिचरा यस्तो गाह्रो हुँदाखेरि पनि मैले बुझिनँ कि भन्ने भएको थियो कि मलाई चाहिँ। अनि तपाईँको खुट्टा शून्य छ भन्दा भन्दै मैले पनि हेर्नु नि चप्पलमै बसिरहेको छु, जुत्तै लगाउनु बिर्सेछु
अहिले
अहिले पनि हेर्छु त छ। आज दाजु बहिनी नै हामी जुत्ता लगाएको छैन है।
हजुर
मैले बहिनी नै सम्बोधन गरेँ है।
हुन्छ दाइ।
बहिनीभन्दा बेग्लै माया पाइँदो रहेछ होइन, माया पनि पाइने, साथ पाइने। सो जस्तै अब थोरै बाल्यकालतिर जाउँ एकछिन, कस्तो थियो बाल्यकाल
त्यही हो, अब बाल्यकाल बित्यो, घरमा आमा बाउको झगडा हेर्दा हेर्दै।
है?
पहिला पहिला अब अलिकति हाम्रो अब बाहरू पनि अलि नबुझ्ने, मेरो मात्र के भन्नु, मेरो साथीहरू सबैको त्यस्तै थियो। अनि किशोर अवस्था बित्यो दाइ। त्यसपछि भविष्यको बारेमा सोच्दा सोच्दै अब छोरी मान्छे हो धेरै, अब मैले त फेरि अहिलेसम्म जागिर खाएको छैन है दाइ, पढ्नु चाहिँ मैले पढेको होइन। अब नराम्रो मलाई पढ्नु जान्दैन कि त्यति साह्रो, पढ्नु नि नजान्ने, लेख्नु नि त्यति साह्रो, अक्षर पनि पाङ्गो टेङ्गो यत्रो यत्रो लेख्ने, अनि अब मान्छे पनि त्यस्तै छ। अनि जागिर चाहिँ अहिलेसम्म खाएन, बरु मेरो दिदीले खायो, बिहा गर्यो। आमा बाउबाट छुटिनेको त्यो टेन्सनले कति रुन्थ्यो त्यस्तै। अनि आमा बाउको जस्तै माया चाहिँ पायो कि बुढाबाट, सासू र बाबाट, सासू आमाबाट पायो। अनि त्यो म यति धेरै गाह्रो भएर यस्तो अवस्थामा गाह्रो भएर बस्दाखेरि मेरो त्यस्तो फोहोर लुगाहरू धोइदिँदा त म कस्तो कस्तो भएको कि म त्यो सपनामा हो कि विपनामा हो जस्तो, किनभने प्रायः अब सासूहरूले त बुहारीको त्यस्तो त गरिदिँदैन नि त, प्रायः मैले देखेको चाहिँ प्रायःको गरिदिँदैन कि दाइ, गाउँठाउँमै त्यस्तो छैन कि हाम्रोतिर। तर मेरो धेरै राम्रो छ।
माया पाइएछ।
आजकल त अब यो अब मलाई केही पनि थाहा छैन त, पहिलोचोटि आमा भन्दैछ, केही पनि अनुभव छैन। अनि अब आमालाई सुनाऊँ भने अब टाढा छ, फोन गरौँ भने कहिले पैसा हुँदैन, कहिले अब आमा पनि बिचरा कता कता कामतिर गएको हुन्छ होला। अनि सासू बुहारी बस्छ, सासू आमा अब तल घर गयो भने म नि उहाँको पछि पछि, अनि उहाँ माथि घर गयो भने म पनि उहाँको पछि पछि, फेरि म कहाँनिर बसिरहेछ, म के गरिरहेछ, उहाँ पनि छिनछिनमा आउँछ। अनि यस्तो यस्तो खानु मन लाग्यो, अहिले अलि बमिट कम भयो, अहिले यस्तो भयो, यस्तो भयो, यहाँ दुख्यो, सबै कुरा सेयर गर्छ कि। खोइ उहाँले नि एक्लो छोराको बुहारी भएर होला यस्तो माया पाएको जस्तो पनि लाग्छ है मलाई कहिलेकाहीँ।
पक्कै पनि साथी जस्तो हुनुहुँदो रहेछ।
म कस्तो हिजो म कस्तो रुको कि मलाई कस्तो माया लाग्यो, आज त्यो आमा जस्तै भइसक्यो रहेछ कि। अनि फोन गरेर अनि त्यो बोलौँ बोलौँ जस्तो नि भएको थियो कि हिजो चाहिँ, त्यस्तो राम्रो। मैले अब खुसी थियो कि अब राम्रो मनपर्ने अब च्याङ्बा पाएँ, त्यसमा खुसी थियो। अनि त्यो सँगसँगै अनि च्याङ्बाको बा आमा देखेर कति खुसी, एकदम केयर गर्छ। यो त सबै यो फेरि यो सबै खुसीको आँसु हो फेरि।
फेरि रन्जित दाइले रुवायो नभन्नु नि,
अन्त नि अरू पनि कस्तो नराम्रो आयो होला।
फेसकै पिरा छ है तपाईँ।
मलाई यस्तो हो नि त अलिकति रुयो भने ज्वरो आउँछ कि, कस्तो त्यो जिउ नै कस्तो ज्वरो आएको जस्तो, अनि एकदम त्यो गाह्रो हुन्छ कि अलिकति झन् धेरै रुयो भने अनि यो सिँगानहरू आउने, पुरै त्यो बमिट आउला जस्तो हुँदो रहेछ आजकल चाहिँ मलाई।
फेरि म चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँहरू रोइहाल्नु, कोही गेस्टहरू आएर रुनुहुन्छ नि, अनि म चाहिँ हाँसिरहेको हुन्छु क्या। अनि कतिजना कमेन्ट गर्नुहुन्छ रन्जित दाइको चाहिँ ढुङ्गाको मन हो क्या हो, यता गेस्ट रोइरहेको हुन्छ आफू चाहिँ हाँसिरहेको हुन्छ भनेर। सँगसँगै रोयो भने त झन् माहौलै अर्को हुन्छ नि, झन् रोएको रोइ हुन्छ त होइन,
म त्यो किनभने मैले यो एउटा हुन्छ नि बुढाले त माया गर्छ है गर्छ भनेर नै यसले त भोलि पर्सि योसँग बिहा गरेपछि यसले मलाई माया नै गर्छ, केयर गर्छ। अब एउटा मायाको सुरुवात गर्दाखेरि पनि अनि अब नयाँ बाटोमा लाग्दाखेरि पनि त ल है तिमीलाई यस्तो यस्तो गर्छ भने नभए केही गर्दैन भन्दा भन्दै उसको पछि लागेर बिहा गरेको त होइन नि त। उसले पनि मलाई धेरै बाचा कसमहरू खाएको छ नि त, यस्तो यस्तो गरिदिन्छु, हामी सँगै बस्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, सल्लाह हुन्छ नि त होइन। अब बुढाको माया त पाउँछ होला भनेर मैले पाउँछ नै भनेर अब आशै हुन्छ नि त, अलरेडी आश हुन्छ नि त होइन, विश्वासै हुन्छ नि त होइन। अब भोलिको दिन त कसले देखेको छ र, तैपनि एउटा माया पाउँछ, माया गर्नु मैले पनि गर्नुपर्छ, उसले नि गर्छ भन्ने हिसाबले नै अब बिहा गरेको हुन्छ। तर सासू ससुरा सासू आमाको माया पाउँछ भन्ने चाहिँ मलाई त्यति साह्रो सोचेको थिएन कि।
जुन पाइरहनु भएको छ।
त्यसैले म कस्तो त्यो मलाई त्यही भएर म कसम दाइ होइन यताउता कहीँ जानै मन लाग्दैन कि मलाई, त्यो त्यही घरमा बसिराख्नु, उहाँहरूसँगै कुरा गरिराख्नु मन लाग्छ कि।
सधैँ राम्रो भइदियोस्। के अरे कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो दुध चोर्न पल्केको बिरालो भन्दा चाहिँ कुरा चोर्न पल्केका मान्छेहरू चाहिँ खतरा हुन्छन् क्या है, कुरा लाउनेवाला के खतरा लाग्छन् है, त्यो खतरा टाइपको भन्नुको अर्थ जस्तै दुध चोर्ने त दुध मात्र खाने त भयो नि होइन, कुरा लाउनेले त यता नि कुरा बिगारिदिन्छ, यता नि कुरा बिगारिदिन्छ, सम्बन्ध बिगारिदिन्छ है।
हजुर
त्यस्तो भएको छ कहिले जिन्दगीमा?
त्यस्तो त अब त्यो स्कुल टाइममा साथीहरूसँग चाहिँ हुन्थ्यो, अब म त्यस्तो को मान्छे कस्तो छ चिनेर बोल्ने हो, चिनेर सङ्गत गर्ने हो।
कुरै काटेर कुरा काटेर चाहिँ अरूले के भन्छ भनेर होइन, अरूले जे भने पनि मतलब छैन भनेर अगाडि बढ्नुपर्छ जिन्दगीमा।
हो, त्यो त सही कुरो हो।
भन्नेले त भनिरहेको हुन्छ नि होइन, कुरा काट्नेले काटिरहेको हुन्छ नि।
तपाईँले राम्रो गर्दा गर्दै दाइ अक्सर नराम्रो त्यो व्यक्तिले भन्ने गर्छ, बोल्ने गर्छ जो खुद नराम्रो छ कि। नभए त राम्रो गरेपछि त ओ राम्रो गरेछ भन्दैन तपाईँको, भन्छ नि त होइन। मान्छेको नजर नराम्रो छ, सोचाइ नराम्रो छ भने दाइ छ नि, तपाईँले जतिसुकै राम्रो गर्नु त्यसले तपाईँलाई के देख्छ, नराम्रो देख्छ, नराम्रो सोध्छ। त्यही भएर मान्छेको मतलब गर्ने होइन, तर आफूले गलत चाहिँ गर्नु भएन।
भएन। हरेक पटक लड्दा, हरेक पटक म लड्दाखेरि आमा भन्छु, भगवान् होइन, किनकि लड्दा उठाउने आमा हुन्छन्, भगवान् होइन। हो,
त्यो त। तर मेरो त आमा रुन्छ भन्ने मलाई पिर लाग्छ, म खासै भन्दैन कि जति पीडा भयो नि।
कसरी सक्यो यो यसरी लथालिङ्ग पार्न मलाई? कुनै बेला लाग्यो होला क्या तपाईँलाई, कसरी सक्यो यसरी लथालिङ्ग पार्न मलाई? माया नलागे पनि अलिकति दया त लागेको थियो होला नि मेरो जस्तो भएको थियो कुनै बेला च्याङ्बाले वास्ता नगर्दा।
थियो,
तर माया डेन्जर चिज है। सम्बन्ध यस्तो होस् जसमा कुनै कुरा लुकाउनु नपरोस् अनि कुनै कुरा भनिराख्न पनि नपरोस्, आफै बुझोस् कि हाम्रो समस्या।
त्यो इसाराले नै बुझोस्,
कतिको बुझ्नुहुन्छ अहिले इसाराले
बुझ्छ।
है? कहिले घरको पिर, कहिले मनको पिर, कस्तै हुन्थ्यो होला यो पिर बिनाको जिन्दगी
जिन्दगी नै हुँदैन थियो होला दाइ।
है?
किन थाहा छ? जब पिर पर्छ, जब दुःख पर्छ, तब मान्छेले दुःखबाट हो कि सिक्ने भनेको। मलाई चाहिँ त्यो लाग्छ है। अन्त के बोले जस्तो नि हुन्छ होला नबुझ्ने कोही कोही मान्छेलाई होइन, तर साँच्ची भनेको सुखबाट होइन दुःखबाट हो मान्छेले सिक्ने भनेको, बुझ्ने भनेको।
होइन होइन,